आगामी 22 सेप्टेम्बरको दिन सिलिगुडीमा सम्पन्न हुने बुद्ध शान्ति महार्यालीलाई भव्य रूपमा सफल बनाउन आज अल इन्डिया बुद्धिस्ट फोरमको एउटा सभा अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको हाँसीमारा संलग्न बीच चियाबारीको गुम्बा परिसरमा सम्पन्न भएको जानकारी फोरमको पक्षबाट फोरमको महासचिव आकाश लामाले जनाएका छन्। उक्त सभामा आज कालचिनी खण्डको विभिन्न ठाउँहरूबाट बौद्ध संगठनका प्रतिनिधिहरू भेला भएका थिए भने सभामा बौद्ध अल्पसंख्यकहरूको विकासलाई ध्यानमा राखेर अल्पसंख्यक आयोगमा उत्तर बंगालबाट नै एकजना बौद्ध सदस्य नियुक्ति गरिनुपर्ने साथै बौद्ध अल्पसंख्यकहरूले अन्य अल्पसंख्यकहरू सरह सरकारी सहुलियतहरू नपाएकोले सरकारले यसलाई नजरमा राखेर प्रदान गरिनुपर्ने आदि दावी लिएर उक्त महार्याली आगामी 22 सेप्टेम्बरको दिन सिलिगुडी मंगलमाइती भवन परिसरबाट सुरु भएर महानन्दा हुँदै पुनः मंगलमाइती परिसरमा आएर एउटा सभामा परिणत हुने अल इन्डिया बुद्धिस्ट फोरमको पक्षबाट महासचिव आकाश लामाले जनाएका छन्।
आज बीच कमानमा कालचिनी ब्लक लिएर अल इन्डिया बुद्धिस्ट फोरमको एउटा सभा भयो। विशेष गरेर चाहिँ अल इन्डिया बुद्धिस्ट फोरम विगत 3 वर्षदेखिको एउटा शान्ति र्याली जुन चाहिँ आयोजन प्रत्येक साल गर्छ अनि यो एकताको परिचय दिएर नै हामी सम्झिन्छौँ कि हामीले विगत कालमा बौद्ध धर्मले जुन चाहिँ बङ्गालमा छुट्टी थिएन, त्यो हामीले एकताले नै हामी छुट्टी पाएको थियौँ। अल इन्डिया बुद्धिस्ट फोरमले गर्दा पाएको भन्नु चाहँदिनँ, यो एकताको परिचयले नै बुद्ध जयन्ती छुट्टी पाएको थियौँ। त्यसरी नै हाम्रो त्यसै 15 सूत्री मागहरू छ। आउने दिनमा हामी यो पनि कामना गर्छौँ कि राज्य सरकारले वेस्ट बेङ्गल माइनोरिटी कमिसनमा चाहिँ विशेष गरेर नर्थ बेङ्गलबाट नै विशेष गरेर हाम्रो माइनोरिटी कमिसनका मेम्बर छानियोस् भन्ने, किनभने हामीलाई थाहा छ बङ्गालमा 93% जनसङ्ख्या चाहिँ बौद्धहरू चाहिँ नर्थ बेङ्गलमा छन्। दार्जिलिङ डिस्ट्रिक्टमा, अलिपुर डिस्ट्रिक्टमा, जलपाइगुडी डिस्ट्रिक्टमा जो पनि होस् तर नर्थ बेङ्गलबाट होस्, किन हाम्रो विशेष गरेर हाम्रो बौद्धहरू माइनोरिटीको जुन फेसिलिटिजबाट वञ्चित छन्। अनि हामी यही कामना गर्छौँ यहाँबाट भयो भने हाम्रो मान्छेले धेरैभन्दा धेरै सहुलियतहरू पाउँछ। त्यसरी नै अरू राष्ट्रिय लेभलमा पनि धेरै कुरो हाम्रो डिमान्डहरू छन् जुन चाहिँ हामी आउने दिनमा त्यो एक एक कुरा हामी गर्दै जान्छौँ। अनि यो एकताको परिचय देखाउनुको निम्ति नै यो हामीले र्याली राखेको हौँ। अनि भारत सरकारलाई साथै राज्य सरकारलाई यो पनि भन्न चाहन्छौँ, जहाँनिर चाहिँ नरेन्द्र मोदीजी जो हाम्रो प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ विदेशमा गएर भन्छन् कि म बुद्धको देशबाट आएको, तर बुद्धको देश, I am from the land of Buddha भन्छ। त बुद्धको देशबाट हामी बुद्धिस्टहरू विशेष गरेर हामीले पाउनुपर्ने सहुलियतदेखि हामी वञ्चित छौँ। अनि त्यही नै कामना हामी यहाँ डुवर्समा आज आएर यो सभा राख्यौँ। यसमा अल इन्डिया मानेपा सङ्घ साथै अरू जातीय सङ्घ हाम्रो तामाङ, शेर्पा, गुरुङ सबैजना संस्थाहरू, अम्बेडकर राइट ग्रुपबाट कमल भाइहरू सबै आएर एउटा एकताको परिचय दिएर उहाँले यहाँ सभामा आइदिनु भयो। अनि उहाँले भन्नुभयो कि अल इन्डिया बुद्धिस्ट फोरमले हमेसा नै यसरी नै अगाडि बढेर काम गरिरहेछ अनि एकताको परिचय देखाएर नै हामीले हासिल गर्नुपर्छ। उहाँहरूको पनि सोच त्यही छ। अनि तपाईँको च्यानलको मार्फत हामी प्रत्येक डुवर्सवासीलाई यही भन्न चाहन्छु कि 365 दिनले आफ्नो आफ्नो घर परिवारको तपाईँले सबै आफ्नो काम गर्नुभयो, तर एक दिन चाहिँ कमसेकम चाहिँ धर्मको निम्ति चाहिँ सिलगढी आइदिनुहोस्। अनि त्यहाँनिर हामी कुनै पोलिटिकल पार्टी होइन, एउटा टोटल नन पोलिटिकल हो। हामी गाडी भाडा दिनु नदिइ सक्नु भने हामी कमसेकम त्यहाँ पानी चाहिँ पिलाउँछौँ, कमसेकम गोजीमा रोटी, सुक्खा रोटी या चिउरा बोकेर आइदिनुहोस् अनि कमसेकम धर्मको निम्ति भन्ने आह्वान गर्न चाहन्छु। फेरि पनि आजको आयोजक कमिटीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु अल इन्डिया बुद्धिस्ट तर्फबाट। धन्यवाद।
सर्वप्रथम एपोलो टासिडिलले आज हाम्रो बिच टी गार्डनमा सानो सभा राखेको थियो। यस सभाको मूल उद्देश्य हाम्रो बुद्धिस्टको जुन हाम्रो पर्सि 22 तारिकको जुन हाम्रो सम्मेलन हुनु गइरहेछ, त्यो विषयलाई महारेली हाम्रो हुनेवाला छ। त्यसमा हामी बेसीभन्दा बेसी मात्रामा गएर भेला हुने गइरहेको छौँ हामीहरू।
আজকে আমরা সব এক জায়গায় বুদ্ধিস্ট যত প্রতিনিধিরা আছে, যত আমাদের হাসিমারা অঞ্চল, কালচিনি ব্লকের অঞ্চলের বুদ্ধিস্টরা এক জায়গায় জমা হয়েছি। এখানে মূল উদ্দেশ্য হলো যে আমরা 22 তারিখে অল ইন্ডিয়া বুদ্ধিস্ট ফোরামের তত্ত্বাবধানে যে মহার্যালিটা হবে সেখানে আমরা পার্টিসিপেট করাটা।
আমাদের বুদ্ধিস্টের যেগুলা ডিমান্ডস আছে সেগুলা আমরা যেন তুলে ধরতে পারি সেগুলা বিষয়। এবং আমাদের আজকে যৌথ প্রচেষ্টা এখানে বীজবাগান গুম্বা কমিটি, হাসিমারা ইউনাইটেড বুদ্ধিস্ট ফোরামের প্রতিনিধিরা আছেন, সেখানে সব মিলে অল ইন্ডিয়া বুদ্ধিস্ট ফোরামের প্রতিনিধিরাও আছেন। আমরা একটা ব্লক কমিটি তৈরি হয়েছে এখানে। ব্লক কমিটির মাধ্যমে আমরা আরও প্রচেষ্টাভাবে আমরা বুদ্ধিস্টদের উন্নয়ন কাজ যেন আমরা করতে পারি, এগিয়ে চলে যেতে পারি, সেই উদ্দেশ্যে আমরা একসাথে একত্রিত হয়েছি। ধন্যবাদ।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.